आउँछन् अहिले जाउँ।
ओके, ल स्वागत छ यहाँलाई।
धन्यवाद।
आज काग तिहारको दिन यहाँले कागहरू यो रत्न पार्कको बाटिकामा टर्न बोलाउनु भयो। यो खास गरेर कसरी सम्भव भयो अलिकति बताइदिनुहोस्।
जस्तै कागलाई चाहिँ मैले सपनामा काग कराएको आवाज देखेको अनि विपना पनि मैले काग कराउँदा काग आउँछ कि आउँदैन भनेर मैले एकदम आवाज सिकेको। त्यस कारणले गर्दा पनि कागको आज 15औँ काग सम्मेलन 15 वर्ष पुरा भयो। अब अर्को साल गर्दा 16 वर्ष लाग्छ। यमलोकको खबर यमराज मार्फतबाट पठाउने कागको सन्देश, जस्तै कागलाई प्रत्येक वर्ष दूतको रूपमा पनि एउटा पूजा गरिन्छ। दूत भन्नाले एक ठाउँको खबर अर्को ठाउँमा लाने र अर्को ठाउँको खबर एक यहाँ जस्तै यहाँ ल्याउने, जस्तै त्यस्तो कागले चाहिँ विभिन्न ठाउँमा सञ्चार माध्यम पठाउने हुनाले दूतको रूपमा पूजा गरिन्छ र आज 15औँ काग सम्मेलन सम्पन्न भएको छ। यो आवाज जुन जति आवाज मैले कागको आवाज सिकेँ, जति कागलाई आइजभन्दा जाभन्दा बसभन्दा हिँडभन्दा उडभन्दा उड्ने आवाज चाहिँ आवाज मैले सपनामा सिकेको आवाज।
त्यति बेला सपनामा आवाज आयो र यहाँले त्यसपछि विपनामा भोलिपल्ट उठेर प्र्याक्टिस गर्नुभयो भन्नु पऱ्यो।
हजुर, सपनामा आवाज आइसकेपछि, सपनामा काग कराएको आवाज देखिसकेपछि अनि विपनामा मैले उठेर काग कसरी कराउँछ भनेर अनि मैले आवाज निकाल्न सुरु गरेँ।
कतिको समस्या गाह्रो हुँदो रहेछ आवाज निकाल्न चाहिँ कति समय लाग्यो खास गरेर कागलाई नजिक ल्याउनु?
कागको लगभग 4 वर्षसम्ममा मैले कागका सबै भाषादेखि लिएर सबै बुझेँ मैले।
यो जङ्गल गएँ भन्नुभएको थियो अघि इन्फर्मल कुरा।
जङ्गल गएर मैले लगभग 5-6 महिना बिताएँ। जाँदै आउँथेँ, बिहान जङ्गल जाने, दिउँसो बेलुका आउने, बिहान जङ्गल जाने बेलुका आउने गर्दै लगभग 5-6 महिना 6 महिना जति बिताएँ।
कस्तो कस्तो भाषा हुन्छ कागको र कति प्रकारको बोली, अथवा जस्तो अब हामी बोल्दाखेरि त बोली भनौँ, कति प्रकारको बोली बोल्ने गर्छ
आज त आवाज अलिक बसेको छ, बिहानदेखि 2 घन्टा जति भयो काग कराएको। लगभग धेरैवटा आवाज हुन्छन्। जस्तै पूर्व इलामको काग छुट्टै हुन्छ, काग कालो भनेर हुँदैन, काग भनेको कालै हुन्छ तर त्यसको भोइस फरक हुन्छ। जस्तै हामीले पूर्वमा बोल्ने भाषा बेग्लै हुन्छ, पश्चिममा बोल्ने भाषा बेग्लै हुन्छ, तराईमा बोल्ने भाषा बेग्लै हुन्छ, पश्चिम धेरै पश्चिम सुदूरपश्चिमतिर बोल्ने भाषा बेग्लै हुन्छ। त्यस कारणले गर्दा कागका धेरैवटा भाषा हुन्छन्। पूर्वाञ्चल बोल्ने जस्तै भाषाले कालो काग, काठमाडौँमा कराउने काग चाहिँ उता पश्चिमतिर जस्तै उसो सापे अछाम सापे योगातिर त लेकतिर खप्तड राष्ट्रिय निकुञ्जतिर कराउने चाहिँ फेरि त्यसरी कराउँछ, बेग्ला बेग्लै आवाज हुन्छ। धेरैवटा छन् आवाज कागका त,
भन्दाखेरि फरक फरक छन्।
फरक फरक छ, धेरै धेरैवटा 10-15 वर्षबाटै अब कराउँछ काग त, एउटै भाषा हुँदैन।
जस्तो समाचार लिने लैजाने भन्नुभयो, त्यो बारेमा अलिकति बताइदिनुहोस्।
जस्तै यमलोकको खबर यमराज मार्फत पठाउने कागको सन्देश उसले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले भन्नुहुन्थ्यो, यमलोकको खबर चाहिँ यमराज मार्फत लान्छ, काहीँ घटना भयो भने सन्देश लान्छ भनेर भन्नुहुन्थ्यो। तर एकदम यो सत्य कुरा हो, जबकि काग भनेको एकदम चङ्खर जिनिस भएको कारणले पनि होला। कसैकोमा घरमा घटना घटेको छ भने कागले घटना घटेको छ भनेर खबर ल्याउँदा मलाई घटना घटेको छ, काग यहाँ मेरो छेउमा आइसकिसक्यो, त्यसरी कराउने। अब घर शुभ खबर ल्याउँदा चाहिँ राम्रो भएको छ भनेर त्यस्तो भन्ने, त्यस्ता कागका जीव।
विशेष गरेर काग घर छेउमा आएर करायो भने त नराम्रो हुन्छ भनेर भन्छ।
जस्तै घरमा बसेर पनि करायो भने, सुकेको रुखमा बसेर करायो भने अशुभ खबर ल्याएन, सुकेको रुखमा यसरी करायो भने चाहिँ नराम्रो आवाज। जस्तै राम्रो खबर ल्याउँदा नै पनि हुन्छ कागको आवाज, राम्रो खबर ल्याउँदा चाहिँ त्यस्तो पनि हुन्छ कागको आवाज।
कागहरू बिचमा के के क्रियाकलाप हुन्छ भन्ने कुरा यहाँले यो मार्फत थाहा पाउन सक्नुहुन्छ?
सम्पूर्ण कागको बारेमा चाहिँ सबै थाहा छ।
के के कस्तो हुँदो रहेछ त?
माया प्रेम इत्यादि, I love you love you too, जसरी हामीले मानिसमा सम्पूर्ण कुरा हुन्छ, जीवजन्तुमा चराचुरुङ्गीमा पनि सम्पूर्ण त्यति नै हुन्छ। हजुर, अलिकति चेतना चाहिँ छैन भन्छौँ, तर चेतना मानिस चाहिँ चेतनशील प्राणी भन्छौँ। वास्तवमा चेतनशील प्राणी पशुमा पनि त अब पशुमा पनि त अलिक चेतना हुन्छ, किनकि कागले बेला पनि भोक लाग्छ, उसलाई खाना जानुपर्छ भन्ने थाहा हुन्छ, कागलाई बच्चालाई कसरी चलाइदिने माया गर्नुपर्छ भन्ने थाहा हुन्छ, सबै इत्यादि सम्पूर्णमा माया ममता सम्पूर्णमा हुन्छ।
त्यो माया दर्शाउँदा कसरी दर्शाउँछ, फरक भोइस हुन्छ के हुन्छ अलिकति त्यो?
त्यसरी माया कागले। हजुर,
यहाँले काग बाहेक अन्य थुप्रै जनावरको थुप्रै भाषा मतलब जीव जनावरको भनौँ न आवाज निकालाउने रहेछ। अहिलेसम्म कति पुऱ्याउनु भएको छ?
आवाज त मैले लगभग टोटल आवाज निकालेर चाहिँ 173वटा, 173वटा पुर्याउन सकिन्छ, तर शाखासहित पुर्याउन सकिन्छ। टोटल एउटै आवाजलाई जोडेर जस्तै कागका शुभ खबर अशुभ खबर ल्याएर जोडेर त्यसरी विभिन्न जीव जनावर चराचुरुङ्गी मादल सनाई वाद्यवादनसहित जोडेर मात्रै पुग्छ। अरू डाइरेक्ट चराचुरुङ्गी जोडेर मात्रै पुग्दैन, जनावर पनि जोड्नुपर्छ, वाद्यवादन पनि जोड्नुपर्छ, सम्पूर्ण जोड्नुपर्छ, त्यो अनि पुग्छ।
सबै जनावरको यहाँले मनोविज्ञान अथवा भनौँ भाषा क्रियाकलाप सबै बुझ्न
प्राय प्राय बुझिन्छ।
आज यहाँले यति धेरै कागहरू बोलाउनु भएको छ। अब अरू बेला यहाँले प्र्याक्टिस गरिराख्नुहुन्छ या अब अर्कै वर्ष के हुन्छ?
अर्को वर्ष चाहिँ विशेष काग सम्मेलन हुन्छ, स्टेजसहित बनाएर हामीले विशेष काग तिहारको काग सम्मेलन गर्छौँ।
पक्कै पनि सम्मानहरू मान्छेहरूले चिन्ने कुरा त एकदमै यहाँलाई कागे भनेर चिन्ने गर्छन्, त्योभन्दा कस्तो लाग्छ?
मलाई बेसी कागे बाहुन भनेर चिन्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ, मलाई एकदम दुःख लाग्दैन। नाम हो एउटा जे भए पनि। जस्तै धेरै साथीहरू धुर्मुस भन्छन् यता, धुर्मुस त हुनु उहाँ ह्यान्डसम हुनुहुन्छ, माग्ने बुढा हुनुहुन्छ नि त, माग्नै त हिँड्नु भएको छैन होला पक्का पनि माग्ने बुढा। र त कागे बाहुन भन्दा कागै गरेर कागै बोकेर त हिँडेको छैन होला, त्यस्तै हो जस्तो लाग्छ मलाई, नाम जस्तो लाग्छ, सबैले चिन्ने नाम एउटा
अरू पेसा व्यवसाय चाहिँ के गर्नुहुन्छ यहाँ?
यस्तै कला कार्यक्रममा देश विदेशमा कार्यक्रममा हिँडिन्छ। त्यस्तै।
काग मृत्यु हुँदाखेरि पनि पक्कै पनि दुःख दर्शाउँछ।
कागले मृत्यु हुँदा दुःख दर्शाउँछ। जस्तै एउटा काग मऱ्यो भने त्यो कागमा सयौँ कागहरू आएर रुँगेर बस्छन्। मेरो साथी घटना भएको छ भने अरू साथीहरूलाई पनि ल्याउँछन् र काग मरेको छ भने ती काग वरिपरि आएर घेरेर बस्छन् र त्यो काग अनि त्यसको दुई दिन पछाडि 3 दिन पछाडि कागले गएर चाहिँ खोलामा गएर टाउको पखाल्छन्। त्यो सहित हामीले कागले चाहिँ के गर्छ भनेर काग मर्दा हामीले एकदम अनुसन्धान गरेका छौँ। एउटा बुटोलको घटना थियो, बुटोलमा एउटा काग मरेको रहेछ। काग मरिसकिसकेपछि सम्पूर्ण कागहरू चाहिँ वरिपरि आएर घेरेर छन्। अनि म बसेर हेरेँ 2 घन्टा जति अब के गर्दो रहेछ कागले मरेको भनेर। अनि त्यहाँबाट बसिसकेपछि लास्टमा चाहिँ सम्पूर्ण काग पालै पालो खोलामा गएर टाउको नुहाउँदै टाउको नुहाउँदै निस्केर हिँडे। त्यस कारणले गर्दा त्यो पनि एउटा कागले अब के भन्नु कागलाई
नेपाल के अरे मतलब मानव
मा एउटा पशुपक्षीमा पनि एउटा उसलाई माया गर्नुपर्छ भन्ने एउटा त्यो रहेछ क्या, जीवजनावर पशुपक्षी सबैमा रहेछ।
जस्तो हामीहरूले क्रियाक्रम गरे जस्तै,
हामीले जस्तै काँच क्रिया गरे जस्तै कागले पनि अब नुहाएपछि त मलाई अचम्म लाग्यो, एउटा मात्रै नुहाएको भए त म प्रायः यस्तै होला भन्थेँ, तर सबै काग गएर खोलामा गएर पछि टाउको पखाल्दै चुच्चाले टाउको पखाल्दै हिँडेपछि चाहिँ अनि मलाई शङ्का लागेर अनि यसो बसेर हेरेँ, सम्पूर्णमा माया ममता हुँदो रहेछ भने त्यहाँबाट जीव जनावर चराचुरुङ्गीमा त्यस्तो लाग्यो मलाई।
जस्तो मानिसहरूले जीव जनावरको बलि दिने गर्छ अथवा काट्ने गर्छ, त्यति बेला थाहा पाउँछ? तपाईँले केही त्यसबारेमा अध्ययन गर्नुभएको छ?
थाहा पाउँछ, थाहा पाउँछ, मलाई मार्न आँट्यो, मलाई काट्न आँट्यो, म मार्दिनँ भनेर सम्पूर्णलाई थाहा हुन्छ। जस्तै भोक लाग्दा जसरी बाख्राले भोक लाग्दा माया गरे जस्तै, भैँसीले भोक लाग्दा अँ गरेपछि पाडोले दुध दिने बेला अँ गरे पाडोले जस्तै बोलाए जस्तै जीव जनावरमा पनि त हुन्छ नि, उसले बोल्न पो आउँदैन त उसलाई, तर उसलाई मलाई मार्न आँट्यो काट्न आँट्यो भन्ने उसलाई लगिसकेर त्यहाँ उसमा राखेपछि ऊ डराएर डरा हुन्छ। कति तपाईँलाई थाहा नै छ, तपाईँ मिडियाहरूलाई पनि थाहा छ, कतिपय भैँसीहरूमा कहाँ बलिदिने ठाउँमा बलिने भैँसी नै उम्केर भागेका छन्, कति भैँसी खोजेर कतिखेर रोएको छन्, कति भागेर भेट्दै नभेटेका छन्, कति बाख्रो खसीहरू जस्तै उसलाई गर्ने बेला बलिदिने बेला खसी नै उम्केर भागेका छन्, धेरै छन् त।
कति रोएको पनि हामीले
मलाई मार्न आँट्यो भनेर जसलाई पनि थाहा हुन्छ।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, तपाईँको भिडियो यो हेरेका दर्शकहरूलाई, नेपालीहरूलाई र यहाँलाई मन पराउने विभिन्न फ्यानहरू पनि पक्कै पनि होलान्, उहाँहरूलाई?
सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। जुन आज काग तिहारको दिन, यमपञ्चको पहिलो दिन काग तिहारले गर्दा म आज एभरेस्ट मिडिया र इन्साइडर मिडियामा आएर आफ्नो यो कला प्रस्तुत गर्न पाएँ। यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यो मिडियाको टेलिभिजन भनौँ, तपाईँको यो अनलाइन भनौँ, सम्पूर्ण जतिले हेरेर लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र मेरो आवाजलाई मन पराइदिनु होला। आजसम्म मन पराइदिनु भएको छ, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु रमेश दुलालको तर्फबाट।
अन्त्यमा यहाँलाई धेरै आउँछ भन्नुभयो, आज ठ्याक्कै सन्दर्भमा भेट भएकै छ काग तिहारको दिन, यहाँलाई विशेष आउने र आफूलाई आवाज निकाल्न मनपर्ने दुई चारवटा आवाज निकाल्दा?
आवाज बसेको छ, एउटा मात्रै सुनाउँछु, मुखबाट मादलको झ्याउरे ताल बजाएर। झ्याउरे भनेर मैले समला बजाएँ, अब झ्याउरे बजाउँछु है त।